अब थुक आउनेवाला छ क्या। रसिलो बसिलो देख्यो नि होइन। टाउको अर्क्याएको न अर्क्याएको कस्तो मिठो निकाल्नु खोज्यो। स्वागत छ मेरो भ्लगमा हजुरहरू सबलाई। अनि हजुर सब सन्चै हुनुहुन्छ होला। म पनि हल्का सन्चै बिरामी के भनौँ म त्यो त थाहा छैन। आँखा यहाँ हेर्न सक्नुहुन्छ, आँखा सुन्निएको छ, यो आँखा हल्का उस भएको छैन, त्यसैले अलि बिरामी जस्तै छु। अनि त्यही यहाँ हेर्नु न, यस्तो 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 आएको छैन, यहाँ यस्तो आएको कारणले आँखा, यो आँखा तल यहाँ नि सुन्निएको छ यति भए अनि सुन्निएको छ, त्यसैले हल्का बिरामी भनौँ कि, त्यसैले हल्का हल्का टाउको पनि दुखिरहेको छैन त्यसैले। अनि यहाँ अहिले झन् पानी पर्दैछ क्या, पानी परिसक्यो, पानी त हल्का अब सानो सानो उस पर्दैछ भनौँ के भनौँ। अब कलेज नि जानुपर्ने, आँखा नि हल्का यो आँखा सुन्निएर हल्का आँखा कस्तो भारी भइरहेको छ कि अहिले त्यस्तो टाइपको भइरहेको थियो। त्यसैले अब आज कलेज जान पाउँदैन कि जाँदैन होला म, त्यही हो। अनि म बल्ल उठेँ होइन, 7:30 भइसक्यो अहिले, बल्ल उठेको छु। अब त्यही हो, फ्रेस स्रेस हुनुपर्ने हुन्छ। भाइ बहिनीहरू सबले ब्रस स्रस गरिसक्यो, अब तिनीहरू स्कुल जान रेडी हुँदैछ, अब म पनि ब्रस गर्नुपर्ने हुन्छ। ऊ चरा हेर्नु नि यार गाइस, कस्तो पानीमा है। अनि भन्दा नि त्यहाँ ऊ चरा कति धेरै छ है, पुरै पानीले भिजिरहेको छ। त्यो चराले के गर्नु के गर्ने, अब त्यहाँ यहाँतिर बनाइदिएको थियो बस्ने ठाउँ, तर चरा बस्न नआयो कि के हो थाहा छैन। अब म त्यही हो, फ्रेस हुन्छु, त्यसपछि हजुरहरूसँग भेट्ने छु। त्यस्तो घाउबाट के निस्क्यो क्या?
कसरी राम्रोसित आएन त्यो खक्का आएपछि त हेर्नु चौटै छ। हेर त पल हेर त। होइन होइन, खै यो चौट फालिदियो, खै खै त्यो चौट फालिदियो। हेर त पल हेर त। ए पल।
यहाँ पाल परेछ। अझ निस्केको छैन। आमा डल्ली भएर यस्तो गरे, हाम्रो यस्तो गर्नु थियो माथि यस्तो।
मैले भेट्नु पनि पऱ्यो।
ए त्यही हो, बाबा मभन्दा पनि हल्का अग्लो छ, यति जति अग्लो होला, 5 फिट 10 इन्च जति छ होइन। म 5 फिट 8 इन्च जति होला, 8 जस्तो, 8 जस्तो लागेको थियो, 8.5 छ होइन। म बाबा जति पुग्छ होला बल्लको, त्यो धेरै त भएको छैन मेरो, त्यही हो, पुग्छ होला। यहाँ पालै बस्दो रहेछ नि है यत्रो। मुख सुक्ने भयो, अब त्यो ब्रस नि गऱ्यो। यहाँ पाल भयो यहाँ साथी त्यस्तो। ऊ त्यो खोलामा होइन, जुम गर्दा देख्दैन होला, त्यस्तो बवाल जुम छ होइन। पौडी खेल्न आएको छ क्या भाइहरू, अहिले कुनामा गएको छ। यस्तोमा पौडी नखेल्दै ठिक हुन्छ है। कसैको छोराछोरी कोही हो भने यसो स्कुलबाट त्यहाँ आएर खेल्या हो कि घरबाटै आएर खेल्या हो थाहा छैन। अब त्यो पौडी खेल्न गएको हो भने सम्झाउनु है छोराछोरीलाई, साँच्चै। खोला त्यस्तो ठुलो छ क्या, पुरै कालो माटो साटो बगाइ ल्याएर त्यस्तो रातो खोला छ होइन। त्यो त्यस्तो नपठाउनु क्या, नपठाउनु कहाँ। मसँग छ गाइज धादिङको चल्दो बल्दो डन अनु डन। के छ, what is your name? तेरो नाम के हो भन्दैन टक्क लगाएर सबजना। अनु, अनुप, वाउ कस्तो खतरा नाम। अनि तर म आज स्कुल नगएँ होइन, किन नगए भन्थ्यो त ल? हाँ त्यतिकै। तर म अब यहाँ अर्काको बाख्रा चढ्नु जाने भने स्कुल नगएँ होइन। आइज आइज बाख्रा, उहाँ हेर्न बाख्रा हेर्न अनु, बाख्रा देखिस्? त्यो बाख्रा हो कि होइन ल भन त। कुखुरा बाख्रा हो हावा, त्यो कुखुरा भन्छ बाख्रालाई। बोरा रहेछ, अब म अनुलाई चोरेर लानु।
चोरेर लानु, चोरेर लग्यो, बेचिदियो। हाँ? अनि होइन, तेरो त एउटा गर्लफ्रेन्ड छ भने होइन? होइन? त्यो स्कुलको डन्डे त हो अरे। अनि त क्लास त केटी जिस्काउँदै बस्छ अरे हो? होइन? साह्रै के हो? के हो? होइन? तेरो यो क्याप फुकाल्ने हेर कस्तो रहेछ, कस्तो खतरा क्या। यसरी क्याप खोल्न सक्दैन। खोल्दा अनु फेरि डन देख्छ नि खतरा। ऐ, कपाल फेरि खतरा। हाँसो झन् मिठो हो क्या अनुप, अनुप होइन? हाँसो झन् मिठो हो क्या अनुपको। तँ कति केजीमा पढ्छ अरे?
आलु क्लास। आलु क्लास।
आलु क्लास? एलकेजी? खोइ, अनि दाँत त सखाबै बनाइदिएछ त। दाँत त सखाबै बनाइदिएछ त किराले। हँ? केले खायो अरे?
किराले खाइदिएको।
किराले? किराले होइन होला। के हो? खोइ, खोइ, म हेर्छु केले खाएर रहेछ। ए, तँ त्यो गाउँ हो त, तँ मकैबारी गएको रहेछ है। तँ मकैबारीतिर उफ्रिने रहेछ है गाउँमा है। पक्कै त्यो यो बाख्राले खाइदिया हुनसक्छ है। बाख्राले खाइदिया हुनसक्छ। हो, बाख्राले खाइदिया हो कि होइन ल भन त? हो। त्यो जे नि होइन भने चाहिँ होइन। ए, होइन भने होइन। हो क्या? यो भाइको टाउको अड्क्यो भने गाइज। आमो, साँच्ची भने। टाउको अड्क्याएको न अड्क्याएको, कस्तो त निकाल्नु खोज्यो। कस्तो रे? टाउको अड्क्याएको, टाउको अड्क्याएको, जस्ट रमाइलो होइन, त्यही हो। भाइले क्या यस्तो यस्तो गरेर क्या, मलाई टाउको अड्क्यो, टाउको अड्क्यो अरे क्या। अनि टाउको यता छिरै छैन, यहाँबाट टाउकै छिर्दैन क्या। भाइले टाउको अड्क्यो अरे क्या अब। सो गाइज, म होइन चाउचाउ किन्न गएर क्या, पानी हेर्नुहोस् न, टक्क परिरहेको छ क्या हल्का, त्यो भन्छ नि त, देख्यो किन नदेख्यो हो, परिरहेछ। अनि त्यही हो, अनि चाउचाउ ल्याएर अब चाउचाउ पकाएर खाऊँ भने होइन, म कसरी पकाउँछु हेर्नुपर्ने हुन्छ, त्यही हो। अनि त्यो मेरो मम्मीले भन्नुहुन्छ क्या, त्यो कसैको दिन नलागोस् क्या, अनि ऋण भने लागिहाल्छ नि त होइन, के छ र ऋण लाग्छ। अनि त्यसपछि शत्रुको आँखै नलागोस् क्या, त्यो शत्रुको आँखा नलागोस्, दिन नलागोस्, त्यसपछि ऋण भन्ने लागिरहन्छ होइन। त्यसैले अब हामी 20 रुपियाँ ऋण गरेर चाउचाउ किनेर खानुपर्ने हुन्छ। अनि त्यही हो, अब हामीले एउटा हुन्छ त्यो पिरो चाउचाउ किनेर खानुपर्ने हुन्छ, 20 रुपियाँ ऋण लाएर किनेर खानुपर्ने हुन्छ होइन। मेरो दिन नलागोस्, त्यो हामी 20 रुपियाँ ऋण तिरिरहौँला, के छ होइन गाइज। पानी यस्तो होइन, पानी पऱ्यो क्या मलाई। छाता ओढाउने मान्छे चाहियो क्या, कि छाता चाहियो, यहाँतिर छाता छैन क्या, कस्तो अलि बवाल खालको छाता छैन। यो तान्ने भने कस्तो बवाल। तान्नु भने यो चुडेर आइदिएर कि लामो खालको है। अनि त्यसपछि आँखा देख्न सक्नुहुन्छ, मेरो आँखा यस्तो भएको छैन आजभोलि। त्यही हो, कलेज कहिले बिरामी हुने, कहिले के हुने के हुने गर्दा एक दिन जाँदै एक दिन छुट्टिँदै त्यस्तो भइरहेको छैन। यहाँ हेर्नु न कस्तो पानी पानी निस्केको छ क्या। बच्चामा यस्तो एउटा हुनुपर्छ, यस्तो बाटो बनाएर यस्तो यस्तो गरेर लान्थ्यो नि त होइन, याद छ होला नि। हामीसँग छ हाम्रो पिरो चाउचाउ। हुन्छ क्या, म देखाउँछु यस्तो गरेर। थुक आउँछ नि फेरि है गाइज, थुक आउँछ कि थुक आउँछ। अनु भाइको नि हाम्रो यहाँ है, चर्चा लाएर। म यहाँबाट यस्तो हेर्दा त थुक आइरहेछ। तर गाइस, थुक आउनु, अब थुक आउनेवाला छ कि। रसिलो पसिलो देख्यो नि होइन, टक्क। के पिरो भयो? यो वाला सम्झ छ क्या, मिल्दै मिल्दैन क्या। कस्तो हुन्छ नि त। यस्तो थुक झन् निकाल्नु, थुक फाल्नु, तर त्यो पेट दुखाउने काम झन् नगरौँ है।
किन लागिसक्यो। कस्तो देखाएर खा भन्नु, तर नरिसाउनु। तर यार मिठो हुँदो रहेछ यार यसरी खाँदा। तर यसरी त कहिले पनि खान नपाए जस्तो लाग्ला। मैले दिनमा एउटा खान्छु यस्तो चाउचाउ। कस्तो कुरा गरेँ, खान्छु हो खान्छु। ए अलिकति छ। त्यस्तो धेरै पिरो भएन यार। अर्को पालि च्यालेन्ज गरायो भने यस्तो पिरो गरेर खान्छु कि च्यालेन्ज गर्नु पऱ्यो क्या भाइहरूसँग। गाइस के सोचेको थियो, के भयो क्या महा त्यो कुखुरा छ नि, त्यो कुखुरालाई यसो काट्दिउँ भने त है। कुखुरा पानीमा भिजिरहेको रहेछ, मलाई माया लाग्यो क्या, त्यसैले म कुखुरा काट्दिनँ भन्नुहुन्थ्यो, तर त्यो मेरो कुखुरा परेन, अरूकै कुखुरा हो। त्यसैले गाइस माथि चौतारा जान्छु, यसो रमाइलो समाइलो गर्छु सोचेको थियो, तर त्यो पानी भन्ने चिज नरोक्या रहेछ। पानी रोक्या भए जानुहुन्थ्यो। त्यही हो, अब कहाँ जाने, अब जाने ठाउँ नै छैन। त्यसैले आजको भ्लग यहाँ यत्र एन्ड हुन्छ। सेयर गर्ने सबलाई जय नेपाल।